आज मिति 2082 साल पौष महिनाको 29 गते रहेको छ। तदनुसार 2026 को जनवरी 13 तारिकको दिन आज रहेको छ र विशेष गरी आज मङ्गलबार परेको छ र मङ्गलबार भगवान गणेशको उपासना गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई मिल्नेछ। तसर्थ आजको लागि सबैभन्दा बिहान हजुरले ओम गणेशाय नमः यस मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी आजको दिन के कस्तो रहनेछ, मेषदेखि मीनसम्मका राशिहरूका लागि आज कस्तो रहनेछ र गोचरको प्रभाव कस्तो पर्नेछ, त्यसैगरी आज शुभ कर्म गर्ने समय कुन रहेको छ र कुन समयमा गर्दा हामीलाई अत्यन्त लाभ प्राप्त हुन्छ, त्यसैगरी आजको दिनको पञ्चाङ्ग के रहेको छ र आज विशेष गरी यो पञ्चाङ्ग श्रवण गर्नाले हामीलाई के कस्ता कुराहरू लाभ हुन्छ भन्दा शास्त्रमा विभिन्न फलहरू वर्णन गरिएको छ। यदि पञ्चाङ्गको विषयमा श्रवण मात्र गरियो भने पनि गङ्गाजीमा गएर स्नान गरिएको बराबर ठुलो पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। तसर्थ हामीले पञ्चाङ्गलाई पनि श्रवण गर्नेछौँ र त्यसैगरी मेषदेखि मीनसम्मका 12 राशि फलहरू श्रवण गर्नेछौँ र कुन राशिले कुन भगवानको उपासना गरेर अगाडि बढ्दा राम्रो हुनेछ त्यो समग्र कुराहरू सहित सम्पूर्ण कार्यक्रम लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। र आउनुहोस् आजको पञ्चाङ्गबाट आजको शुभारम्भ गरौँ। आज मिति 2082 साल पौष महिनाको 29 गते रहेको छ। तदनुसार 2026 को जनवरी 13 तारिक रहेको छ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज मङ्गलबार माघ कृष्ण पक्षको दशमी तिथि 16:13 सम्म, त्यसपछि एकादशी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा विशाखा नक्षत्र 1:19 सम्म, त्यसपछि अनुराधा नक्षत्र लाग्नेछ। त्यसैगरी योगमा शूलयोग रहेको छ 20:45 सम्म, त्यसपछि गण्डयोगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा भद्राकरण 16:13 सम्म, त्यसपछि भवकरणको शुभारम्भ हुनेछ। र त्यसैगरी चन्द्रमा आज तुला राशिमा रहनु भएको छ भने आनन्दादि योगमा श्रीवत्स नाम गरेको योग रहेको छ। सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 17:27 हुनेछ। त्यसैगरी आजको लागि दिनमान 10 घण्टा 29 मिनटको रहनेछ र विशेष आजको दिन विशेषमा जाँदा भद्रा 16:13 सम्म रहने देखाएको छ। त्यसैगरी अब जाउँ विशेष गरी आजको लागि शुभ कर्म गर्न र विशेष कार्यहरू गर्दा कुन समयमा गरिएको कार्यबाट हामीलाई लाभ हुन्छ र कुन समय अत्यन्त शुभ र कुन समय नराम्रो र खराब रहेको छ भन्ने कुरा विचार गर्न बार बेलातर्फ। र आज विशेष गरी 6:58 देखि 8:16 सम्म रोग समय रहेको छ। त्यसैगरी 8:16 देखि 9:35 सम्म उद्वेग समय रहेको छ भने 9:35 देखि 10:53 सम्म चर समय रहेको छ। त्यसैगरी 10:53 देखि 12:12 सम्म लाभ समय रहेको छ भने 12:12 देखि 13:31 सम्म अमृत समय रहेको छ। त्यसैगरी 13:31 देखि 14:49 सम्म काल समय रहेको छ र त्यसैगरी 14:49 देखि 16:08 सम्म शुभ समय रहेको छ भने 16:08 देखि 17:26 सम्म रोग समय रहेको छ। र यसरी यो दिनको बारबेला हजुरहरूले विचार गर्नुहोला। र त्यसैगरी देश विदेशमा बस्नु भएको छ भने विदेशमा बस्नुहुनेहरूका लागि विशेष गरी रात्रिको बारबेला अहिलेको लागि हजुरहरू माझ म प्रस्तुत गरिरहेको छु। अब जाउँ रात्रिको बारबेलातर्फ। विशेष गरी 17:27 देखि 19:08 सम्म रोग समय रहेको छ। त्यसैगरी 19:08 देखि 20:49 सम्म काल समय रहेको छ र 20:49 देखि 22:31 सम्म लाभ समय रहेको छ। त्यसैगरी 22:31 देखि 12:12 सम्म उद्वेग समय रहेको छ। त्यसैगरी 12:12 देखि 1:53 भित्रको समय शुभ समय रहेको छ। यो समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू गर्न सक्नुहुनेछ भने त्यसैगरी 1:53 देखि 3:35 सम्म पनि अमृत समय रहेको छ। अमृत समय पनि कुनै पनि शुभ कर्म गर्नका लागि लाभदायी समय हो। त्यसैगरी 3:35 देखि 5:16 सम्म चर समय रहेको छ भने यो मध्यम फलदायी समय रहेको छ। त्यसैगरी 5:16 देखि 6:57 सम्म रोग समय रहेको छ। यसरी आजको दिनको विशेष गरी बारबेला दिउँसोको र रातिको हजुरहरूलाई जानकारी गराएँ। अब ढिला नगरिकन आउनुहोस् राशिफलतर्फ हामी प्रवेश गरौँ र राशिफलको गोचर अनुसार आजको दिन के कस्तो रहनेछ र कुन राशिको लागि अत्यन्त शुभ रहेको छ त कुन राशिको लागि अशुभ रहेको छ र कुन राशिले कुन कुन मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्दा अत्यन्त लाभ हुन्छ तर्फ। र सर्वप्रथम मेष राशिबाट आजको राशिफल सुरु गरौँ। आज चन्द्रमा बेलुकाको 5 बजेसम्म तुला राशिमा रहँदा कार्यक्षेत्रमा सहकार्यको भावना बढ्नेछ। साझेदारीमा गरिने कामबाट तपाईलाई लाभ मिल्ने सम्भावना रहेको छ भने जागिर पेसा र व्यक्तिहरूका लागि विशिष्ट व्यक्तिहरूको साथ र सपोर्ट प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने समय रहेको छ भने प्रेम जीवनमा मधुरता छाउनेछ। मनका कुरा खुलेर राख्न सकिने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ, तर थकानबाट भने जोगिनु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी बेलुकापछि चन्द्रमा वृश्चिक राशिमा प्रवेश गरेसँगै मनोभाव अलि गहिरो बन्न सक्छ। वैवाहिक जीवनमा भावनात्मक विषय उठ्न सक्छ। संवादमा संयमताको आवश्यकता रहन्छ भने व्यवसायमा लगानीको सोच विचार गरेर गर्नु, अलिकति मनन गरेर मात्र अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। वैदेशिक यात्रा सम्बन्धी योजना अगाडि बढाउन तपाईले सक्नुहुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज तपाई मेष राशि हुनेहरू जति पनि हुनुहुन्छ उहाँहरूले ओम श्री गणेशाय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईलाई सम्पूर्ण कार्यमा सफलता प्राप्त हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। दिनको अधिकांश समय चन्द्रमा तुला राशिमा रहँदा कार्य व्यवस्थापनमा व्यस्तता बढ्ने देखिन्छ। त्यसैगरी रोजगारमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसअनुसार सम्मान पनि मिल्ने समय रहेको छ भने स्वास्थ्यतर्फ खानपानमा ध्यान दिनु अति आवश्यक रहेको छ। विद्यार्थीहरूका लागि अभ्यास र पुनरावलोकन लाभदायी हुनेछ। त्यसैगरी बेलुकीपछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश गरेपछि दाम्पत्य तथा साझेदारी पक्ष सक्रिय बनाउनेछ। प्रेम जीवनमा गहिरो भावनात्मक सम्बन्ध विकास हुनेछ। व्यवसायमा साझेदारीसँग स्पष्टता भएर अगाडि बढ्नु लाभदायी हुनेछ भने वैदेशिक यात्राको सोच तपाईँको बन्न सक्छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी वृष राशि हुनेहरूले ओम नमो भगवते वासुदेवाय नमः अथवा यो मन्त्र भगवान विष्णुको उपासना गरेर अगाडि बढ्नुभयो भने पनि लाभ हुनेछ। त्यसैगरी दुर्गाको मन्त्र ओम श्री दुर्गायै नमः, ओम नमो भगवते वासुदेवाय अर्थात् ओम श्री दुर्गायै नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको लागि अत्यन्त राम्रो हुने देखाएको छ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। तुला राशिमा चन्द्रमाको प्रभाव भएकाले आज सृजनात्मक कार्यमा रुचि बढ्नेछ। त्यसैगरी सञ्चार, लेखन, मिडिया र शिक्षासँग सम्बन्धित व्यक्तिहरूका लागि अत्यन्त राम्रो समय रहेको छ। प्रेम जीवनमा रमाइलो पल मिल्नेछ। त्यसैगरी स्वास्थ्य सामान्य भन्दा पनि राम्रो रहनेछ र बेलुकी पछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश गरेपछि कामको चाप बढ्न सक्छ भने रोजगारमा अनुशासनको आवश्यकता रहनेछ। व्यवसायमा गोप्य योजनाले फाइदा दिन सक्छ र वैदेशिक यात्राको विषयमा कागजी कामहरू अघि बढ्न सक्ने समय रहेको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भनेर देखाएको छ भने विशेष गरी आज मिथुन राशि हुनेहरूले विशेष गरी भगवान ओम श्री काल भैरवाय नमः, ओम काल भैरवाय नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुनेछ भन्ने यो कुरा जानकारी गराउँदै अब जाउँ कर्कट राशितर्फ। र विशेष गरी आज दिनभरि तुला राशिमा चन्द्रमा हुनुभएको कारणले गर्दा घर परिवार र आन्तरिक विषयमा ध्यान केन्द्रित गराउने समय रहेको छ। त्यसैगरी पारिवारिक सहयोग प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि घरमै अध्ययन लाभदायी हुनेछ भने स्वास्थ्यमा मानसिक शान्तिको महसुस हुनेछ। त्यसैगरी बेलुकी पछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश भएपछि प्रेम सन्तान पक्ष सक्रिय हुनेछ। त्यसैगरी प्रेम जीवनमा गहिरोपन आउनेछ भने व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु तपाईका लागि लाभदायी बन्नेछ। वैदेशिक यात्राको संकेत मध्यम रहनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि अत्यन्त शुभ रहनेछ। त्यसैगरी आज तपाईले दाम्पत्यार्थे उमाम सतीम अर्थात् प्रेम प्रणय जीवन र गृहस्थ आश्रमको सुख मिलोस् भन्नका लागि ओम नमः शिवाय अथवा ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला। यसले तपाईको सम्पूर्ण कार्यमा सफलता प्रदान गर्नेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। तुला राशिमा चन्द्रमा रहनु भएको कारणले गर्दा आज संवाद र यात्रालाई सक्रिय बनाउने दिनको रूपमा रहनेछ। रोजगारमा नयाँ जिम्मेवारी आउन सक्छ। विद्यार्थीहरूका लागि प्रस्तुति वा परीक्षा पक्ष राम्रो देखिनेछ। प्रेम जीवनमा मिठास रहनेछ। बेलुकी पछि वृश्चिक राशिमा चन्द्रमाले प्रवेश गर्नुहुनेछ त्यतिखेर घर, जग्गा, जमिन र पारिवारिक विषयहरू तपाईका लागि सक्रिय बन्नेछन्। दाम्पत्य जीवनमा भावनात्मक कुराहरू बढ्न सक्छ भने व्यवसायमा स्थिरताको आवश्यक रहेको छ। तसर्थ यसप्रति अलि सचेत रहेर धैर्य गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहने देखाएको छ। त्यसैगरी सिंह राशि हुनेहरूले विशेष गरी आज ओम श्री देव्यै नमः, श्री देव्यै नमः यो मन्त्रको उच्चारण गरेर आफ्नो दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ। किनभने श्री भनेको सम्पत्ति, ऐश्वर्य आदि सबैले युक्त भएकी श्री लक्ष्मी माताको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईका लागि अति लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब कन्या राशितर्फ प्रवेश गरौँ। दिनको समयमा तुला राशिमा रहेका चन्द्रमाले आर्थिक पक्षतर्फ अग्रसर गराउनेछ। त्यसैगरी आम्दानी खर्चको सन्तुलन आवश्यक रहेको छ। त्यसैगरी रोजगारीमा मेहनतको फल प्राप्त हुनेछ। स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने बेलुकाको समयपछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछ। यसले साहस र आत्मविश्वास बढाउनेछ। प्रेम जीवनमा स्पष्ट संवाद हुनेछ। व्यवसायमा नयाँ सम्पर्क र फाइदाजनक उन्नतिको लाभ समेत गराउनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तरतर्फको दिशा शुभ रहनेछ भने तपाईले आज सम्झिनु पर्ने भगवान विशेष गरी भनौँ कन्या राशिहरूले जति पनि हुनुहुन्छ उहाँहरू सबैले सम्झेर अगाडि बढ्दा अत्यन्त लाभ हुने भगवान रहनु भएको छ हनुमान। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। यसले अत्यन्त राम्रो हुनेछ। व्यापार व्यवसायदेखि लिएर निर्णय क्षमताहरूमा तपाईलाई लाभ पुर्याउनेछ। तसर्थ हनुमानको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहेकाले दिनको अधिकांश समय आत्मविश्वास र आकर्षण बढ्नेछ। त्यसैगरी रोजगार, प्रेम र सामाजिक क्षेत्रमा तपाईलाई सफलता मिल्ने देखाएको छ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहेको छ भने बेलुकी पछि वृश्चिक राशिमा रहेका चन्द्रमाले आर्थिक पक्षको सोच विचार बढाउनेछ। खर्च बढ्न सक्छ, नियन्त्रण गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी वैदेशिक यात्राको सम्भावना क्रमशः बलियो हुँदै जानेछ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा तपाईका लागि राम्रो हुने देखाएको छ। जति पनि तुला राशि हुनुभएको जनहरू हुनुहुन्छ उहाँहरूले विशेष गरी तुला राशिको कारक भनेको इन्द्रायणी भगवती हुनुहुन्छ। तपाईहरू सबैजनाले इन्द्राण्यै नमः भन्ने यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। तुला राशिमा रहनुभएका चन्द्रमाको प्रभावले दिनको समयमा गोप्य योजना बनाउने समय रहनेछ। स्वास्थ्यमा आरामको आवश्यक रहनेछ भने अनावश्यक विवादबाट टाढा रहनु लाभदायी हुनेछ। त्यसैगरी बेलुकी 5 बजेपछि चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेसँगै ऊर्जा, आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ। रोजगार र व्यवसाय दुवैमा प्रगतिको सम्भावना देखाउनेछ भने प्रेम र वैवाहिक जीवनमा नयाँ उत्साह आउने समय रहनेछ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ हुने देखाएको छ। तसर्थ तपाईले विशेष गरी सम्पूर्ण कार्य सफल होस् र आजको दिन शुभ रहोस् भन्नका लागि देवीको शक्तिशाली मन्त्र ओम अयम ह्रीं क्लीं चामुण्डा यै बिच्चे भन्ने यो नवाक्षरी मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। यसले तपाईलाई अत्यन्त लाभदायी बनाउनेछ र सम्पूर्ण आजको अनिष्टहरूबाट हटाउनेछ भने तपाईको मनलाई चञ्चल हुनबाट पनि रोक्ने जानकारी गराउँदै आउनुहोस्। अब धनुराशितर्फ प्रवेश गरौँ। दिनको समयमा तुला राशिमा रहेका चन्द्रमाले मित्रता र सामाजिक सहयोगको वृद्धि गर्नेछ भने समूहगत काममा तपाईलाई सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि मार्गदर्शन प्राप्त हुने दिन रहेको छ भने बेलुकीपछि वृश्चिक राशिमा रहेका चन्द्रमाले विश्राम र आत्मचिन्तनको आवश्यकता देखाउनेछ। त्यसैगरी स्वास्थ्यमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। वैदेशिक यात्राको योजना गोप्य रूपमा अगाडि बढ्न सक्छ। तसर्थ यसप्रति विचार गरेर सकारात्मक साथ र सपोर्टका साथ अगाडि बढ्न सक्नुहुनेछ। तर अनावश्यक विवादमा परिने गरी कसैलाई पनि विश्वास गरेर पैसाहरू दिएर चाहिँ अगाडि नबढ्दा तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज तपाईले ओम कुलदेवता भ्यो नमः यो मन्त्रको उच्चारण गरेर आफ्नो कुल देवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु, अर्थात् ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गरेर हजुर अगाडि बढ्नु अवश्य पनि तपाईका लागि राम्रो हुनेछ भन्दै आउनुहोस्। अब मकर राशितर्फ प्रवेश गरौँ।
बिहानको समयमा चन्द्रमा तुला राशिमा रहनु भएको कारणले गर्दा आज कर्म क्षेत्रमा ध्यान केन्द्रित गराउने समय रहनेछ। त्यसैगरी रोजगारमा पद प्रतिष्ठा बढ्नेछ भने व्यवसायमा नयाँ सम्झौताको सम्भावना समेत रहेको छ। बेलुकीपछि वृश्चिक राशिमा गएका चन्द्रमाले आम्दानीको स्रोत बढाउने संकेत गरेको छ। त्यसैगरी प्रेम जीवनमा साथीको सहयोग र साथ सपोर्ट प्राप्त हुने समय पनि रहेको छ। त्यसैगरी शुभ अङ्कमा 8 अङ्क, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ भने तपाईले विशेष गरी आज यमराज भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्नु राम्रो हुनेछ। ओम यमराजाय नमः यो मन्त्र अर्थात् भनौँ ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण कार्यबाट लाभ र शुभ फल प्राप्त हुनेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। दिनको समयमा तुला राशिमा रहनुभएका चन्द्रमाले भाग्य पक्ष बलियो बनाउनेछ। तसर्थ शिक्षा, प्रतियोगिता र कानुनी विषयमा उच्च सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यात्राको योग अनुकूल रहेको छ। बेलुकीपछि वृश्चिक राशिमा गएका चन्द्रमाले करियरमा दबाव सृजना गर्नेछ भने धैर्य राख्नाले, प्रेम जीवनमा भरोसा गर्नाले तपाईको आजको दिन अत्यन्त लाभदायी बन्नेछ। त्यसैगरी अनेक प्रकारका सम्बन्धहरू जोडिएका जनहरूबाट भने अलि सतर्क रहनु तपाईका लागि राम्रो हुनेछ, नत्र अनावश्यक झुटा आरोपमा फस्ने र झुटा आरोपमा फसाइने दिनको रूपमा समेत रहने भएको कारणले गर्दा यसप्रति अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईले विशेष गरी आज ओम सम शनैश्चराय नमः यस मन्त्रको उच्चारण गर्दै महाकाल शनि भगवानको स्मरण गरेर अर्थात् भनौँ शनि भगवानको दर्शन गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अवश्य पनि हजुरको दिन अत्यन्त लाभदायी बन्नेछ भन्ने यो जानकारीका साथसाथै अब जाउँ मीन राशितर्फ। र तुला राशिमा रहनुभएका चन्द्रमाले आज गहिरो सोच र अनुसन्धानमा रुचि बढाउनेछ। त्यसैगरी आर्थिक योजना बनाउन उपयुक्त समय रहेको छ। स्वास्थ्यमा मानसिक सन्तुलन राम्रो रहनेछ। बेलुकीपछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नु भएसँगै भाग्य उदय गराउनेछ भने प्रेम र वैवाहिक जीवनमा सकारात्मक मोड आउनेछ। वैदेशिक यात्रा वा उच्च शिक्षाको सम्भावना बलियो देखिएको छ। तसर्थ तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहेको छ। तसर्थ अरूको भर नपरिकन आफ्नै सोचबुझ र आफ्नै व्यक्तित्वलाई विचार गरेर आफूले अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। अनावश्यक अरूको कुरातर्फ तपाईँ लाग्नुभयो, अरूको पछितर्फ दौडिनुभयो भने यसले धोका, तनाव, चिन्ता, टेन्सन प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ यसप्रति संयमित भएर यसप्रति विचार पुर्याएर अगाडि बढ्नुहोला भन्दै तपाईका लागि आजको मन्त्र रहेको छ आफ्नो कुल देवता र त्यसै गरी बृहस्पति भगवानकै मन्त्र उच्चारण गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। ओम ब्रीम बृहस्पतये नमः, ओम कुल देवताभ्यो नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईको सम्पूर्ण शत्रुहरू भए, बाधाहरू भए, अकाल मृत्यु आदिका भयहरूबाट समेत तपाईलाई बचाउनेछ भन्दै आजको मेषदेखि मीनसम्मका राशिहरूले विशेष गरी ख्याल गर्नुपर्ने कुराहरू र विशेष गरी यी समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू, यात्राहरू गर्दा राम्रो हुन्छ भन्ने सम्मका सम्पूर्ण जानकारीहरू मैले हजुरहरूमाझ प्रस्तुत गरेँ र हाम्रा कार्यक्रमहरू के कस्तो हजुरहरूलाई लागिरहेको छ र के हाम्रा कार्यक्रमप्रति केही जिज्ञासा छ, केही प्रश्नहरू छन् भने अवश्य पनि कमेन्ट मार्फत हजुरहरूले राखिदिनु होला भन्दै आज जति पनि जनहरूको जन्मदिवस परेको छ उहाँहरूलाई भगवान अष्टचिरञ्जीवी देवताको आशीर्वाद मिलियोस् र अष्टचिरञ्जीवी भगवानको कृपा मिलियोस् र उहाँहरूको अत्यन्त दीर्घायुको कामना भगवान अष्टचिरञ्जीवीसँग गर्दै र जसको विशेष दिन परेको छ उहाँहरूलाई विशेष विशेष दिनको विशेष शुभकामना भन्दै आजको यस राशिफल दैनिक कार्यक्रम हाम्रो प्रस्तुतिबाट हामी सबै टिम सहित बिदा लिन चाहन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे।